मेरो खाना आयो, मेरो खाना।
को यो छिके छालेको?
खोइ, अर्कै ठाउँको जस्तो छ। अब मलाई पठाउनलाई ल्याए जस्तो छ।
कोठा त के हो यस्तो गनाउने दुङदुङ नि?
मलाई मेरो बुढाले के खाना ल्याइदिएछन् होला आज? आज नयाँ खाना खान पाइने भयो। ल ल, स्वागत छ मेरो रुममा। भन न हौ केही मेरो भ्लगमा।
बुढालाई मेरो रुममा स्वागत छ भन्नु लाजै मर्दैन।
के भन्नु त? ल ल ल, छिटो। मेरो खाना दाल। आज कति चिसो ढिँडो छ।
के
मेरो आजको खाना है ढिँडो, चटनी, दाल। एहे, केमा तताउने हो? आजको मेरो ढिँडो कार्यक्रम हुन्छ। यस्तो कसरी खाने हो? छिटो छिटो ल्याइदिला भन्दा म त ढिलो भएर मर्छु कि क्या हो? खाने बेला त जाने टाइम हुन्छ कि क्या हो? अब यत्रो डल्लै त कहाँ तातिन्छ त नि नर्सिङ? चुक्काउने र कस्तो ल्याइदिएको तिमीले त, बिजोग पारेछ वहीँ।
टुक्रा टुक्रा पारे पो हुन्छ।
उसमा सो पारी ल्याइदियो भए अहिले कति सजिलो हुन्थ्यो। छोप्नुपर्छ यस्तोमा। ए, यस्तो ढिँडो त कहिले खाइसक्छु र म त? यहीँ दाल हालेर यस्तोमा खानुपर्छ कि क्या हो? तात्यो कि तातेन यो बिचमा? ए, यसो चिसो खाइदिन्छु म त। तात्दासम्म त मेरो स्वर्ग जाने बेला हुन्छ। अनि दाल कति थोरै ल्याइदिएको नर्सिङ? यही यस्तो मेरो।
पाक्यो क्या अब? के पानी हालेको हो?
होइन, दाल।
छ्या छ्या, यस्तो नि खान्छन्?
अनि यस्तै ल्याइदिएको।
फेरि त्यो टेबलमा बिल्छ र।
पग्लिन हौ, तिम्रो जस्तो टेबल होइन, प्लास्टिक होइन।
सिसा हो यो। मैले त्यो बिल्छ अनि।
अबै कालो भएन। आजको मेरो खाना हेर्नु साथीहरू, ढिँडोको डल्ला, डल्ला हेर्नुहोस् यहाँ। ओहो ओहो, अब यही त प्लास्टिकमा तास्सेछ। के चाहिँ खानु मैले?
केमा ढिलो हालेर घोल्याङ घोल्याङ पार।
यसमा ढिलो खानु पर्यो।
कस्तो खुट्टा टिप्ने कोठा हो यस्तो।
कस्तो हुन्छ होला मलाई भन त। चम्चा।
कोठा नि यता मात्रै तातिन्छ, उता तात्दैन भन्ने
खोइ ढिला भएर कतिखेर तात्तिनु त नि, अनि टाइम नै छैन।
मायाको दाहिने हात।
अनि तोक्ने केही छैन? के टोकेर ढिँडो? ओए, मलाई खानेकुरा भएन कि के खानु र?
यही पनि नलिदिनु पर्ने रहेछ।
फ्रिजमा केही छैन। चाउचाउ पकाएर खान्छौ र खाऊ।
ल, म गएँ।
गएँ। यस्तो घाँटी दुख्ने ढिँडो खानुपर्छ। गएकै हो? ल, खानाको लागि धन्यवाद भन्नु पऱ्यो नि, फेरि अर्कोचोटि आउँदैन। केही कसैले ढिलो भइहाल्यो भने। हात सफा गरी धोएको है साथीहरू। चम्चाले कहिले खानु, अनि ढिँडो पनि नउगाउने भएको छ, साह्रो साह्रो। हिजोको ढिँडो उकाएर हिजोको बाँकी बसेको ढिँडो ल्याएर खानु। आज खाना खानु, मैले खाना लिन पनि भ्याएन, खाना पकाउनु पनि भ्याएन। यहाँ आएर ल्याइदियो भनेको। चाउचाउ पनि कति खानु हो, हिजो त दिनभरि बिहानदेखि बेलुकीसम्म चाउचाउ खाएँ, अनि त्यही भएर आज चाहिँ नखाऊँ भनेर गरेको त यस्तो ढिँडो ल्याइदिएको। बढी नै ल्याइछन् क्या फेरि। मैले गिथलेको होइन ढिँडो चाहिँ त्यो साह्रो फ्रिजमा राखेको साह्रो ढिँडो भएर तताउनलाई त अब यहाँ चाहिँ ओभन छैन क्या। अनि यहाँ चाहिँ नतातेर चाहिँ चम्चाले टुक्रा टुक्रा पारेको, चम्चाले फुटाउन नसकेर। अनि ढिँडो त ल्याइदिने तोक्ने कुरा, खाने तरकारी नल्याइदिएको। कस्तो यहाँ अचार रहेछ र अचारसँग खाँदैछु। यस्तो छ कोरियाको जिन्दगी, गाह्रो छ साथीहरू, गाह्रो छ। नेपालमा भएको साथीहरूले कोरिया छ, मोज छ भन्छन्, के गर्नु यी। कसो चटनी रहेछ हिजोको त्यही। नखाम पनि के गरौँ, भोजन होइन, भोक मिठो भइरहेको छ। गाह्रो छ, गाह्रो छ।
पहिला पहिला आमाहरूलाई घुर्काएको। यो ढिँडो खाँदा चाहिँ मलाई एउटा याद आयो कि भन्छु ल। मैले 6 क्लास पढ्ने बेला, 6 कक्षा पढ्ने बेला पनि होस्टेल बसेको थिएँ कि, टाढा भएर, स्कुल टाढा भएर। लास्ट टाइम होस्टेल बसेको थिएँ लास्ट मन्थमा। 8 कक्षाकोहरूलाई राख्दाखेरि चाहिँ हामी पनि बसेको थियौँ, इच्छुकहरू अनि टाढा टाढाकोहरू। अनि त्यो होस्टेलमा चाहिँ कस्तो थियो भने सबैजनाले पिठो लैजाने घरबाट, चामल थोरै पिठो थोरै यस्तो यस्तो लाँदाखेरि चाहिँ के भयो भने ढिँडो मिठो नहुने क्या। बच्चा बेला त्यसै ढिँडो मिठो नहुने, यहाँ पो चिज लाग्छ, गाउँमा त त्यही ढिँडो खाइ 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 खाएर वाक्क हुन्छ नि, भात खान पाए हुन्थ्यो जस्तो हुन्थ्यो त्यतिखेर। आजभोलि त सबैले भात खान पाइहाल्छ मेरो जमानामा। अनि होस्टेल जाँदा पनि पिठो लगेर गइन्थ्यो नि, पिठो लगेपछि पिठोको ढिँडै दिन्छन्। अनि तरकारीहरू पनि अब भटमासहरू के के लगेर जाने, अनि मान्छे धेरैजनामा भटमासको तरकारी मलाई त्यसै मन नपर्ने। अनि त्यहाँ चाहिँ भटमासको झोलसँग ढिँडो खानुपर्ने, त्यो पनि त्यो भटमासको गेडा पनि नआउने कि, त्यहाँ खोसेप्टा हुन्छ नि, खोसेप्टा त्यो मात्र हुने, खोजेर खाने अनि ढिँडो निल्नुपर्ने। थाप्न जान पनि अब पाइन्थ्यो कि पाइन्थ्यो याद छैन त्यो बच्चा हुँदा। अनि जुन यति ठुलो ठुलो ढिँडो हालिदिने, त्यो ढिँडो नपचाएसम्म भात खान नपाइने त्यस्तो थियो क्या। अनि राति अँध्यारो थियो त्यतिखेर चाहिँ मट्टीतेलको टुकीमा, त्यो मट्टीतेलमा त्यो पानसमा बत्ती बालेर अनि सायद लाइन गएको थियो त्यतिखेर, लाइन त आउने लोकल लाइन मधुरो थियो कि। अनि त्यतिखेर चाहिँ लाइन गइरहेको थियो गाउँतिर। लाइन गएको थियो कि लाइनै नआएको बेला परेको थियो, कहिले काहीँ त आउँथ्यो। अनि खाना खाने बेला अँध्यारो थियो, अनि पिँढी हुन्छ नि त गाउँतिर त, पिँढीको ढिकमा बसेर खाना खाँदै थियौँ। भात खान मन लागेको छ, ढिँडो त्यत्तिकै बाँकी छ, तरकारी छैन, त्यो भट्टको खसेप्टा पनि सकियो त्यतिखेर, केही तोक्ने छैन, कसरी निल्नु त ढिँडो। अनि त्यही भएर चाहिँ मैले गाली गर्नुहुन्छ भनेर, म फेरि मान्छे एकदम सोझी थिएँ क्या, तर बाठी थिएँ नि, सोझी भए पनि घुसघुसे। अनि लस्कर परेर दिदी डिलमा पिँढीको ढिकमा बसेर लाइन लागेर खाँदै थियौँ ढिँडो। अनि मलाई त आँसु आउँथ्यो क्या, ढिँडो निल्न खोजेँ आँसु आउने, तल जाला भने माथि आउने, झन् बल्ल बल्ल खाएको पनि निस्केला जस्तो गर्थ्यो कि, किनभने भट्टको खोसेप्टा त्यो पनि सकियो। अनि त्यो झोलसँग मात्रै, आज त्यस्तै चाल परेछ, झोलसँग मात्रै निलेर खानुपर्ने भयो क्या। त्यसपछि त मैले त्यसै ढिँडो समातेर होइन सुत्त आफूकोतिर फाल्यो भने मलाई गाली गर्नुहुन्छ होइन, यता परतिर हुर्काइदिएँ कि पछिबाट यस्तो गरेर बत्ती बालेको अँध्यारोमा मान्छे हेरी हेरेर हुर्काइदिएँ। त्यसपछि त म ढुक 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 पऱ्यो, भात थपेर भात खाँदै थिएँ। त्यहाँको सर त खुन्च्याङ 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 गरेर खुट्टा उचाल्दै आउनुभयो सर। अनि आफूले के खुनेको छु भन्ने थाहा भएन। अनि आएर त्यहाँ भएको बत्ती पानस लगेर जानुभयो, हेरेर आउनुभयो, ढिँडो कुल्चिनु भएको रहेछ जुन मैले फालेको थिएँ। अनि त्योले काण्ड मच्यो त्यहाँ, कसले फाल्यो कसले फाल्यो भनेर। बिचरा एउटा सोझो साथी थियो उहाँ उतै पढ्ने, त्यो साथी चाहिँ सोझो सोझो त्यसको अगाडि पछाडि पुगेको रहेछ क्या, झन् त्यहीमा बिचरा सोझोको पछाडि पुगेको रहेछ क्या त्यो मेरो ढिँडोको डल्ला। अनि त्यसपछि त्यो साथीलाई खाना खानलाई कोही के पो भन्नुभयो, सजाय भोगेको थियो बिचरा। म चाहिँ यता घरि मुसु मुसु हाँस्छु, कति घरि डराउँछु आफूले गल्ती गरेको भएर। त्यस्तो गरेको याद छ क्या, जुन मैले आज यो सेम त्यही पारा भएको छ। अहिले रुममा मजाले ढिँडो कम्लो बनाएर खाँदा होइन खुटुक खुटुक जान्थ्यो, यो तरकारीहरू पनि चट्ट राखेर खानु पाउँदा। आज हेर्नु न त्यत्तिकै ढिलो भएको भएर ड्युटी यो नखाइ हुन्न, अब पकाएर खानु टाइम भ्याउन्न, हतारमा आएँ कि म घरबाट। अनि बुढालाई ल्याइदियो भने कसो यही भने ल्याइदिएँ। सधैँ त म चाउचाउ खानलाई खुब आतुर हुन्थेँ, हिजो दिनभरि चाउचाउ खाएको छु क्या मैले, बिहान उठ्दा बित्तिकै चाउचाउ खाएँ, किनभने काम गर्दा पेट पिरो भएर फेरि काम गर्दा गर्दै टोइलेट जानु मन लाग्छ अथवा के हुन्छ भने काम गर्न सकिन्न भनेर खाँदिनँ। अनि बिदा भएको बेला चाहिँ आजै त हो भने भनेर बिहान चाउचाउ खाएँ, पिरो बनाएँ, फेरि दिउँसो चाउमिन बनाएर खाएँ। त्यो चाउमिन चाहिँ फेरि मेरो बुढाले नखाइदिएर क्या मिठो नभएर।
छोराले समेत नखाइदिएर धेरै बनाएको, मलाई धेरै खान लोभ लागेको थियो। बेलुकी पनि त्यही खायो, अनि अघि बिहान उठेर पनि त्यही खाएँ भनेपछि मैले हिजो दिनभरि चाउचाउ मात्र खाएर अन्न परेको छैन कि मुखमा। त्यही भएर चाहिँ सधैँ त म चाउचाउ पकाएर खाना नभएको बेला रमाउँथेँ, चाउचाउ पकाएर खान पाउँछु भनेर। आज त हेर्नु न, चाउचाउ खानु नि हिजो दिनभरि बिहानबाट बेलुकीसम्म, आज बिहानसम्म 24 घन्टा खाँदा त म कस्तो भयो क्या। अनि जे छ त्यही ल्याइदियो भनेको साह्रो हिजोको बासी ढिँडो, हिजो बुढाले ढिलो ढिलो बनाएको बेला पनि मैले घुर्काएर चाउचाउ खाएको थिएँ नि त। हजुर, त्यहीमा पऱ्यो क्या। अनि म त्यतिखेरको 5-6मा पढ्दा भनेपछि म लगभग 11 वर्षमाको याद आयो क्या, 11 वर्ष हुँदाको। अहिले त कति वर्ष अघि भइसक्यो। अनि यो चाहिँ म कहिले बिर्सिन्न कि यो घटना चाहिँ, किनभने आफ्नो गल्ती गरेको अनि अरूले सजाय भोगेको थियो नि त। मलाई अहिले उस हुन्छ बिचरा, त्यतिखेर मैले हो भनेको भए के हुन्थ्यो जस्तो लाग्छ। म पनि एक प्रकारको अपराधी थिएँ, अपराधी हो क्या त्यतिखेरको। यो मात्र होइन, पार्ट 2 पनि छ। त्यो चाहिँ मैले अर्को होस्टेलमा बस्दाको, अनि त्यहीमा पनि मैले अर्को बिठाइ पनि गरेको छु। यदि तपाईँहरू सुन्न इच्छुक हुनुहुन्छ भने कमेन्ट गर्नुहोस् ल, नेक्स्ट पार्ट भनेर। त्यतिखेरै त्यो जुन म 6 कक्षामा पढ्दा होस्टेल बस्दाको अर्को बिठ्याइ पनि मलाई याद छ। अनि 8मा पढ्दाको फेरि अर्को बिठ्याइ होस्टेल बस्दाको त्यो पनि याद छ। तपाईँहरू भन्नु है, कमेन्ट गर्नु, म भिडियो पार्ट 2 पनि लिन्छु भन्नुभयो भने। होइन भने चाहिँ भिडियो कसैले त देख्नुहुन्न होला, जो जसले देख्नु भएको छ पुरा हेर्नुभयो भने यदि कमेन्ट आयो भने चाहिँ म जसरी नै बनाउँछु। अहिलेलाई चाहिँ बाई बाई, हात धुनु पऱ्यो नि, अब खानु पनि पऱ्यो, समय पनि सकिनु भयो होला, समय पनि यस्तो महत्त्वपूर्ण समयलाई त अलिकति मान सम्मान गर्नु पऱ्यो नि, होइन? ल, आजको मेरो भ्लग चाहिँ ढिँडो कार्यक्रम, यो खाना सकेर अब त्यत्तिकै भयो। बिचरा उहाँबाट चिसोमा आफू काममा नगई नगई ल्याइदिएको रे, अनि फेरि दगुरिहाल्यो। अब यो खाना दिएर बित्तिकै मेरो आजको दिन चाहिँ अलिकति खाना पनि उल्टो गरेको होइन मैले, तर पनि अलिकति ऊ भएन क्या, खानेकुरा भएन क्या। ढिँडो त एकदम मेरो मनपर्छ आजभोलि, पहिला बच्चामा चाहिँ मन परेन अरे, आजभोलि चाहिँ मनपर्छ, तर तरकारी भएन नि त। त्यो भएर चाहिँ मैले फेरि त्यतिखेर तरकारी नहुँदा बिनाको, तरकारी बिनाको ढिँडोको याद आयो र मैले भनेँ। हेर्नुभएकोमा सबैलाई thank you so much. Comment जसरी राख्नुहोस्। बाई।